नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी कार्यक्रम क्राइम स्टोरीमा स्वागत छ तपाईलाई। म नकुल अर्याल। नाइट लाइफमा अभ्यस्त भएकाहरू पछिल्लो केही महिना आतंकित बनेका थिए। साँझ पर्ने बित्तिकै ट्राफिकहरू बाटोमा उभिएर सवारी चालकहरूले मापसे गरे नगरेको चेकिङ गर्न थालेपछि काठमाडौँको रात्रि जीवन शान्त समेत बनेको थियो। कसैले मापसेलाई राम्रो माने, कसैले ट्राफिक प्रहरी प्रमुखको चर्चामा आउने दाउ भने। मापसे कारबाहीमा परेकाहरू एक रात थुनामा पर्थे भने 1000 रुपैयाँ जरिवाना तिर्नु पर्थ्यो। मापसे कारबाहीले सहरमा चर्चा पाउँदै गएको थियो। ट्राफिकले राम्रो काम गर्नेहरू धेरै थिए। देशको राजस्व पनि बढ्यो। सरकारले राजस्व बढाएको भन्दै ट्राफिकहरूलाई 15% प्रोत्साहन भत्ताको व्यवस्था पनि गर्यो। तर यी सब करतुत त्यति बेला सार्वजनिक भए जति बेला अत्यधिक भ्रष्टाचार गरेको भन्दै प्रहरी प्रधान कार्यालयको निर्देशनमा ट्राफिक महाशाखासहित काठमाडौँका ट्राफिक पोस्टहरूमा छापा मारियो। ट्राफिकले मापसे अभियानमा नक्कली रसिद काटेर करोडौंको राजस्व अनियमितता गरेको आरोप यति बेला ट्राफिक महाशाखालाई लागेको छ। ट्राफिक महाशाखाका प्रमुख डीआईजी गणेश राज राई यो मुद्दामा तानिएका छन् र उनी विरुद्ध पदको दुरुपयोग गरी अवैध सम्पत्ति कमाएको आरोप उनकै संगठनले लगाएको छ। अरूलाई नैतिकता र कानूनको पाठ पढाउने ट्राफिक प्रहरीकै यो आचरणले धेरैलाई अचम्ममा पारेको छ। धेरैको आरोप छ पैसा कमाउनका लागि जरिवानामुखी अभियान सञ्चालन गरिएको थियो। त्यसो त डीआईजी गणेशराज राईले आफ्नो बचाउ गरेका छन्, तर यो प्रकरण ट्राफिक प्रहरीभित्रको व्यापक आर्थिक भ्रष्टाचारलाई छरपष्ट पार्न सफल भएको छ।
रात्रिकालीन समयमा मदिराको नशामा रमाएर सवारी हाँक्नेहरूको लागि मंसिर 17 गतेबाट नयाँ नियम आयो। महानगरीय प्रहरीले मादक पदार्थ सेवन गरेर सवारी हाँक्नेलाई कारबाहीको सुरुवात पनि गर्यो। राजधानीमा बढ्दो सवारी दुर्घटनाको मुख्य कारण मादक पदार्थ सेवन गरी सवारी चलाउनु हो भन्दै प्रहरीले यस्तो अभियान सञ्चालन गरेको थियो। विशेष गरी महानगरीय ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरेर सवारी चलाउनेलाई चर्को जरिवाना तिराउन थालेपछि रात्रिकालीन मस्तीमा कमी आएको थियो। जाँड खाएर लफडा गर्नेहरूको परिवारलाई यो अभियानले राहत दिए पनि रात्रिकालीन मस्तीमा रमाउनेहरूलाई यो अभियान बाधक बन्न पुग्यो। ट्राफिक प्रहरीले यो अभियान सञ्चालन गरेपछि राजस्वमा पनि वृद्धि भयो, तर अहिले प्रहरीको यो अभियान शंकाको घेरामा छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी गणेश राईले भ्रष्टाचार गरेको समाचार सार्वजनिक भएपछि यति बेला प्रहरी वृत्तमा नयाँ हलचल मचिएको छ। डीआईजी गणेश राईले ट्राफिक प्रहरीको युनिटहरूबाट पैसा असुल्ने गरेको र नक्कली रसिद बनाएर राजस्वमा अनियमितता गरेको समाचार सार्वजनिक भएको थियो। समाचार बाहिर आएपछि प्रहरी प्रधान कार्यालय एउटा छानबिन टोली समेत गठन गरेर ट्राफिक महाशाखामा छापा समेत मार्यो।
यदि प्रहरीले भने जस्तै ट्राफिक प्रहरीले राजस्व बढी उठायो भनेर त्यसलाई व्यवस्थित बनाउन अनुगमन गरिएको भए ट्राफिक प्रहरीले आफूले उठाएको राजस्व पनि व्यवस्थित गर्न सक्दैन। तर यता ट्राफिक प्रहरीका प्रमुख गणेश राई भने आफूलाई सिद्ध्याउन संगठनका अधिकृतहरू समेत संलग्न भएको आरोप लगाएका छन्।
ट्राफिक प्रहरीले गरेको जुन चाहिँ ऐतिहासिक उपलब्धिमूलक कार्यहरूबाट नेपाल प्रहरीभित्र पनि यस्ता अधिकृतहरू छन्, सबैलाई म त्यहाँ भन्न चाहन्न। र जसले चाहिँ के भने यी यसलाई सङ्गठनलाई भन्दा पनि व्यक्ति सङ्गठनलाई भन्दा व्यक्तिलाई चाहिँ माथि ठान्ने। अहिलेको उपलब्धिमूलकले गर्दाखेरि चाहिँ ट्राफिक प्रहरी महाशाखाको उचाइ बढो, गणेश राज राईको चाहिँ उचाइ बढो, भोलि गएर यो चाहिँ मेरो लागि चुनौती हुन सक्छ भन्ने त्यस्ता अभिष्ट राख्ने अवसरहरू पनि छन्। तिनीहरूको लागि थ्रेट भयो, तिनीहरू पनि यो जुन चाहिँ उमा चाहिँ सामेल हुन सक्छन्।
त्यसो त उनले संचार माध्यमप्रति पनि निकै आक्रोश पोखेका थिए। आफूले भ्रष्टाचार गरेको प्रमाणित भए राजीनामा दिने धम्की समेत दिए।
त्यो कुरा प्रहरी महानिर्देशकज्यूबाट यो अनुगमन भएको भन्ने कुरा आइसकेपछि यो अनुगमन टोलीले नै बोलोस् न। तपाईँले अनुगमन सदस्य जुन चाहिँ जो जो हुन्छ त्यहाँको अध्यक्ष हुन्छ उहाँलाई सोध्नुहोस्, हामीले जुन चाहिँ भन्ने कुराहरू हामीले प्रश्नाइसकेपछि त्यो कुरा हो कि होइन भनेको उहाँलाई सोध्नुहोस्। र यस हामीलाई लाग्दैन कि यो कुनै किसिमको हाम्रो यहाँ चाहिँ सिलबन्द गरिएको छ, कुनै किसिमको कागजपत्र लगाएको छ र कुनै किसिमको एउटा कुनै यो ट्राफिक प्रहरीले चाहिँ नक्कली रसिद बनाएर जुन चाहिँ गऱ्यो भने दुष्प्रचार गरेको छ, एउटा पनि नक्कली रसिद यहाँ चाहिँ फेला पर्यो भने मैले भन्छ म चाहिँ राजीनामा दिन्छु, राजी जागेर छोडिदिन्छु। मैले भनिसकेको छु, मैले छापामा भनेको छु, म किनभने एउटा कुरा के हुन्छ भने नखाएको विष लाग्दैन।
उनको यो आक्रोशले केवल उनीमाथि लागेको आरोपलाई मात्रै खण्डन गर्छ। यसले संगठनभित्रको भ्रष्टाचारलाई लुकाउन सक्दैन, किनकि आफूभन्दा तल्लो दर्जाका प्रहरीको काठमाडौँमा घर बन्ने गरेको तर आफू भने आफन्तको घरमा बसेको अभिव्यक्ति उनले दिएका छन्।
मैले पनि नेपाल प्रहरीमा जागिर खाएर अहिले करिब करिब 25-26 वर्ष जागिर खाइसकेँ र सायद मेरा ब्याचकाहरू र मेरा ब्याच होइन मेराभन्दा मुनिकाहरू अधिकांश सिनियर अफसरको काठमाडौँमा ठुल्ठुला भव्य घर महलहरू खडा छन्। मेरो काठमाडौँ अहिले एउटा पनि घर छैन। म पनि अहिलेसम्म मेरो आफ्नो आफन्तको घरमा चाहिँ म बसिरहेको छु। भनेपछि तपाईँलाई चाहिँ अब मैले पैसा ल्याएर चाहिँ 36% कमाएर दिएर गरेपछि यहाँ मेरो लाइफ स्टाइल हेर्नु, जीवनशैली मसँग पजेरो गाडी छ कि।
उनको यो अभिव्यक्तिले प्रहरीभित्र मौलाएको भ्रष्टाचारलाई प्रष्ट पारेको छ, किनकि प्रहरीले भ्रष्टाचारको ठूलै बिल्ला भिरिसकेको छ। त्यसैको आधारमा पनि ट्राफिक प्रहरीलाई लागेको आरोप गलत भने होइन। हो, गणेश राईले भने जस्तै संगठनकै अधिकृतहरू उनको काम देखेर उनको विरुद्धमा लागेको हो भने उनले आफ्नो संगठन प्रमुखलाई किन भन्न सकेनन्? संगठनमा एउटा डीआईजी जस्तो व्यक्तिलाई सिद्ध्याउन लाग्ने व्यक्तिहरूको हाबी छ भने संगठनले के हेरेर बसिरहेको छ त? यदि यसरी एकले अर्कालाई आरोप लगाएर बस्ने हो भने नागरिकको सुरक्षाको ग्यारेन्टी गर्ने प्रहरी कहाँ छ त? यदि प्रहरीभित्र मौलाएको भ्रष्टाचार रोकिएन भने भोलिका दिनमा प्रहरी संगठन नै अपराध जन्माउने अखडा बन्नेछ।
हो, प्रहरीभित्र मच्चिएको ट्राफिक घोटाला काण्डको उचित छानबिन र छिनोफानो भएन भने प्रहरी संगठन एउटा भ्रष्ट संगठनकै रूपमा रहिरहनेछ।
सामान्य नागरिकहरूलाई कानुनका नाममा जरिवाना तिराउने र आफ्नो खल्ती भर्नेहरूलाई कारबाही गर्नै पर्छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। नेपाली समाजमा राम्रो काम गर्नेहरूको खैरियत हुँदैन। कहिले कसले आक्रमण गर्ने हो, कहिले कसले मार्ने हो, टुङ्गो हुँदैन। समाजमा सकारात्मक काममा लागि परेका मान्छेहरूलाई सामाजिक रूपमै होइन भौतिक रूपमै समाप्त पार्न समाजका खराब मान्छेहरू लागि परेकै हुन्छन्। त्यसको पछिल्लो शिकार नन्दादेवी खाँड बनेकी छिन्। वन अतिक्रमण रोक्न सक्रिय भूमिका निर्वाह गरिरहेकी नन्दालाई एक अपराधी वन अतिक्रमणकारीले साङ्गतिक आक्रमण गरेका छन्। कैलालीको मधुमालती सामुदायिक वनकी अध्यक्ष नन्दादेवीलाई स्थानीय हरिभाटले धारिलो हतियार प्रहार गरी दुवै हात काटिदिएका छन्। नन्दादेवीको वन जोगाउने कदमका कारण आफूले वन अतिक्रमण गर्न नपाउने भएपछि हरिभाटले संरक्षणकर्मी महिलामाथि खुडा प्रहार गरे र फरार भए। प्रहरीले अहिलेसम्म अपराधी हरिभाटलाई पक्राउ गर्न सकेको छैन। यो घटनासँगै वन संरक्षणमा लाग्नेहरू आतंकित बनेका छन् भने हरिभाट जस्ता अपराधीहरू उत्साहित बनेका छन्। मिति 2069 साल वैशाख 10 गते नन्दादेवी कुँवर मधुमालती सामुदायिक वनको संरक्षणका लागि तारबार लगाउँदै हुन्छिन्। आफ्नै सुरमा काम गरिरहेकी कुँवरमाथि कसैले आक्रमण गर्छ। ज्यान मार्ने उद्देश्यसहित भएको आक्रमणलाई उनले अचानक हातले रोक्छिन् र उनको दुवै हात काटिन्छ। खुडासहित आएका आक्रमणकारीले उनको दुईवटै हात काटिदिन्छन्।
अहिले राम्रो छ, सुरुमा ल्याएको भन्दा अहिले अवस्था राम्रो छ। उहाँको चाहिँ ल्याउँदाखेरि चाहिँ यो दाहिने हातको कुइना र नाडीको बिचमा चाहिँ त्यो हतियारले काट्दाखेरि दुईटै हड्डीहरू काटिएको थियो र अनि बायाँ हातको चाहिँ बुढी औँलाको यहाँ टेन्डन पनि काटिएको थियो र अलिकति यहाँ काटेको थियो। हामीले अपरेसन गरेका छौँ र अहिले पहिलेको भन्दा अहिले स्वास्थ्यमा सुधार छ।
लामो समयदेखि वनको रेखदेखमा लागेकी कुँवर मालाखेतीमा रहेको प्रस्तावित मधुमालती सामुदायिक वनकी अध्यक्ष समेत थिइन्। सामुदायिक वन अतिक्रमण गर्ने तस्करले नन्दादेवीमाथि आक्रमण गरेका थिए। वन अतिक्रमणमा संलग्न रहेका हरि भाट नाम गरेका व्यक्तिले उनलाई निकै लामो समयदेखि धम्की दिइरहेका थिए। भाटकी श्रीमतीले पनि श्रीमान आएपछि उनलाई मार्ने धम्की दिएकी थिइन्।
तारबार हाल्दै थियौँ। तारबार हाल्दा हाल्दै अनि एक्कासी आएर अपराधीले आफ्नो उहाँबाट के अरे त्यसको नाम खुँडा हालेर निकालेर सट्टै के अरे चोरेर घाँटीमा रेत्ने उसको उद्देश्य थियो। हजुरको उद्देश्य हुँदा हुँदा मैले चाहिँ अनि त्यो हातले छेक्दाखेरि हात मेरो चाहिँ दुइटै गयो भनौँ। ए तीन चोट हानेको छ सर होइन, तीन चोटमा अनि तिनै ठाउँमा मेरो हड्डीहरू सब काटिएको छ भनौँ। अब त्यो डाक्टरलाई सोद्धा सल्लाह गर्दा प्रत्यक्ष रूपले देखिन्छ, मेरो एक्सरा पनि छ त्यसमा। हजुरहरूले अब त्यही म खाना गर्दै थिएँ, त्यसमा खाना गर्दा गर्दै हानेको हो, त्यसले चोरेरै हानेको।
वन अतिक्रमण गर्ने तस्करको आक्रमणमा परेकी कुँवरको दुवै हात काटिएका छन्। वन संरक्षणमा लागेकी महिलाको दुवै हात काट्ने वन तस्करी हरिभाट अझै पक्राउ परेको छैन। फरार भाटको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। प्रहरीले भाटका भाइ र श्रीमतीलाई नियन्त्रणमा लिएको छ।
स्थानीय व्यक्तिहरूले अरू मान्छेहरूको संलग्नता, त्यसको श्रीमती र त्यसको भाइको पनि संलग्नता छ र भनेर दुई तीनजनाको नाममा मलाई मौखिक अनुरोध पनि गरेको थियो, नियन्त्रणमा लिइदिनु पर्यो भनेर। मैले प्रहरी टोली परिचालित गरिसकेपछि निजको भाइ एउटा गोरी भाट र निजकै श्रीमती ईश्वरी भाटलाई पनि हामीले नियन्त्रणमा लियौँ। अर्को नरबहादुर भाट फेला परेन। दुईजनालाई नियन्त्रणमा लिइसकेपछि हामीले सोधपुछ पनि गरेका हौँ। सोधपुछ पश्चात त्यो गोरी भाटलाई जिल्ला प्रहरी कार्यालयमा पठाइदिएको छु थप अनुसन्धानको लागि।
त्यसलाई त्यसको श्रीमतीलाई चाहिँ कागज गरेर प्रहरीले खोजेका बखत उपस्थित गराउने गरी त्यसलाई छोडेको छु। अनुसन्धान जारी छ। प्रहरीलाई उपस्थित गराउने भन्ने जिल्ला प्रहरी कार्यालयले जसलाई उपस्थित गराउने भन्छ त्यसलाई खोजेर उपस्थित गराउने प्रयास गरिरहेको छु।
घटना भएपछि अपराधीको सुईको समेत नपाउने प्रहरीले यस घटनामा पनि संलग्न अपराधीलाई आफ्नो पन्जामा पार्न सकेको छैन। घाइते कुँवरको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। अध्यक्ष कुँवरले विभिन्न व्यक्तिबाट 250 का दरले चन्दा उठाएको रकमले तार किनेर वनको संरक्षण गर्न पहल गरेकी छिन्। तर वन अतिक्रमण गर्न पल्केका भाट जस्ता तस्करहरूको लागि उनको पहल बाधक बन्यो र त्यसको शिकार भइन् नन्दादेवी कुँवर। एक साता अघि मात्रै भाटलाई इलाका वन कार्यालय मालाखेतीले वन अतिक्रमण गरेको आरोपमा पक्राउ गरेर 3 दिन थुनेको थियो। वन अतिक्रमण गर्दैन भनेर लिखित कागज बनाएकोले 3 दिनपछि छाडिएको थियो।
आक्रमण गर्ने व्यक्ति त्यो हरिभाट भन्नेले त्यो अतिक्रमण पहिला पनि गरेको थियो र हामीले लगभग 5-7 वटा घर छापर पनि हामीले त्यस ठाउँमा गएर फालेका थियौँ। फालिसकेपछि ल त्यहाँ चाहिँ शान्त वातावरण भएको थियो। अनि त्यसपछि के अरे उक्त समूहका महिलाहरूले आफै चन्दा उठाएर आफै तारहरू किनेर त्यो घेरबार गर्ने अवस्थामा उसले आक्रमण गरेको रहेछ र त्यसको चाहिँ खोजी हामी वन कार्यालयबाट पनि व्यापक रूपमा भइरहेको छ र यदि पक्राउ भयो भने हामीले उसलाई अतिक्रमण सम्बन्धी अब कानुनी कारबाहीमा ल्याउनेछौँ।
प्रहरीले घटनामा मतियारको काम गरेको भन्दै हरिभाटकी श्रीमती ईश्वरा भाट र उनका भाइ पर्ने गोरे भाटलाई बुधबार मात्रै पक्राउ गरेको छ। प्रहरीले स्थानीय मोहना खोलाको छेउमा नन्दादेवी कुँवरलाई आक्रमण गर्न प्रयोग भएको धारिलो खुडा समेत फेला पारेको छ। नन्दादेवीमाथि आक्रमण गरेर हरिभाट मोहना नदीको किनार हुँदै भारत प्रवेश गरेको प्रहरीको अनुमान छ। नन्दादेवी खाडलाई खुडा प्रहार गरेर मोहना खोलाको किनारै किनार भएर भारत पुगेका हरिभाटले भारतबाट आफन्तलाई फोन गरेर नन्दादेवी मरी कि बाँची भनेर सोधेका थिए। प्रहरीले हरिभाट भारतमा लुकेको बताएको छ, तर पक्राउ गर्न सकेको छैन। यो घटनाले संरक्षण कर्मीहरूलाई आतंकित बनाएको छ र फेरि एकपटक पुष्टि भएको छ, हाम्रो असुरक्षित देशमा जो जति बेला पनि काटिन सक्छ, मारिन सक्छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानु। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। नेपाल प्रहरी 56,000को संख्यामा छ र पनि आरोप लाग्ने गरेको छ प्रहरी असफल छ। खासमा प्रहरी संरचनामा बलियो देखिए पनि प्राविधिक रूपमा कमजोर देखिन्छ। प्रहरीका संयन्त्रहरूमा रहेको कमजोरीका कारण पनि अपराधीहरू उम्किरहेका छन्। अन्य देशका प्रहरी संगठनहरू प्राविधिक रूपमा पनि दक्ष हुन्छन्, तर नेपाल प्रहरीसँग बेतको लौरी बोकेर अपराधी खोज्नुपर्ने बाध्यता छ। अत्याधुनिक उपकरणहरू र प्रविधिहरूको प्रयोग नेपालको सुरक्षा क्षेत्रमा कमै हुने गर्छ। कम्तीमा नेपाल प्रहरीले आफ्नो वेबसाइटमा फरार अभियुक्तहरूको तस्बिर सहितको सूची राखेर खोजी प्रयास गरिरहेको छ। वेबसाइटकै कारण अपराधीहरू पक्राउ परेको उदाहरण त छैन, तर नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा मोस्ट वान्टेडहरूको सूची लामै छ। अपराधको दुनियाँमा राज गर्नेहरूले सोच्दा हुन् केही समय फरार भइयो भने प्रहरीले ध्यान दिँदैन, तर त्यो गलत हुनेछ, किनकि प्रहरीले इन्टरनेट प्रविधिबाट ती अपराधीहरूलाई कालो सूचीमा राखेको छ।
त्यो पनि पूर्ण विवरण सहित। त्यसो त नेपाल प्रहरीको यो वेबसाइटकै कारण कतिजना अभियुक्तहरू पक्राउ परे भन्ने तथ्याङ्क त प्रहरीको वेबसाइटमा छैन, तर प्रहरीले केही अभियुक्तहरूलाई मोस्ट वान्टेडको सूचीमा राखेर खोजीको प्रयास गरिरहेको छ। मोस्ट वान्टेड नम्बर 1, मिति 2068 साउन 28 गते जिल्ला सुर्खेत लाटीकोइली 9 काक्रेबिहार जंगल स्थित जन्तीसाल भन्ने स्थानमा एक युवतीलाई अपहरण गरी सामूहिक बलात्कार गरी भिडियो सिडी समेत तयार गरी बिक्री गरेको घटनामा संलग्न अभियुक्तहरू घटनास्थलबाटै फरार छन्। नाम भोला भन्ने अनन्तराज मानन्दर, बुवा भूषण मानन्दर, वतन जिल्ला सुर्खेत लाटीकोइली 8, उमेर अन्दाजी 24 वर्ष। मोस्ट वान्टेड नम्बर 2, नाम कृष्ण डाँगी, बुवा लालबहादुर डाँगी, वतन जिल्ला सुर्खेत लाटीकोइली 2, उमेर अन्दाजी 25 वर्ष। मोस्ट वान्टेड नम्बर 3, नाम मोहम्मद जमिल, उमेर 43 वर्ष, बुवाको नाम जाफर अली भट्टी, नागरिकता पाकिस्तानी, पासपोर्ट नम्बर BT8204331, नागरिकता नम्बर M3740570334335। Most wanted number 4, Kaski जिल्ला पोखरा उपमहानगरपालिका वडा नम्बर 6 बैदाम स्थित शिखर होटलबाट मिति 2067 साल असोज 29 गते बिहान विदेशी डलर, ट्राभल चेक तथा नेपाली नगद गरी बिगोसहित 7,50,000 बराबरको चोरी गरी फरार। नाम सुरेन्द्र कुँवर भनिने भवानी दुलाल, उमेर 19 वर्ष, ठेगाना चितवन जिल्ला भरतपुर नगरपालिका वडा नम्बर 10। मोस्ट वान्टेड नम्बर 5, नाम शम्भु सिकैत, उमेर 32 वर्ष, ठेगाना जिल्ला सुनसरी बाराहा क्षेत्र गाविस वडा नम्बर 8, अपराध कर्तव्य ज्यान। युनिटी लाइफ इन्टरनेसनल लिमिटेड नामक नेटवर्क व्यापार गरेर बिना इजाजत बैंक तथा वित्तीय संस्था सञ्चालन गरी करोडौं ठगेर फरार रहेकाहरू पनि नेपाल प्रहरीको सूचीमा छन्। नाम काशीराम गुरुङ, नागरिकता प्रमाणपत्र नम्बर 4785, जिल्ला प्रशासन कार्यालय स्याङ्जा, ठेगाना फोदी खोला 6 स्याङ्जा। मोस्ट वान्टेड नम्बर 6, नाम कृष्णबहादुर छेत्री, ठेगाना अर्थडाँडा 3 पर्वत। मोस्ट वान्टेड नम्बर 7, नाम विष्णुबहादुर छेत्री, नागरिकता प्रमाणपत्र नम्बर 2542, ठेगाना अर्थडाँडा 3 पर्वत। मोस्ट वान्टेड नम्बर 8, नाम महेन्द्र केसी, ठेगाना वालिङ 3 बागलुङ। यी केही आपराधिक अनुहारहरू हुन् जसलाई प्रहरीको वेबसाइटमा मुख्य खोजीको सूचीमा राखिएको छ। नेपालभित्र अपराध गरेर फरार रहेका व्यक्तिहरू बारेको सूचना प्रहरीको वेबसाइटमा छ, तर त्यसमा अपराधको प्रकृति हेरेर मात्रै उनीहरूको विस्तृत विवरण राख्ने गरिएको प्रहरी प्रवक्ताको भनाइ छ।
वेबसाइटमा राख्न चाहिँ के छ भन्दामा एउटा इन्टरपोलले चाहिँ यो विभिन्न नोटिसहरूमा निक्लेका व्यक्तिहरूको चाहिँ एउटा राखिन्छ र अर्को चाहिँ के भने अब नेपालमा चाहिँ अपराध गरेर फरार रहेका व्यक्तिहरू जो चाहिँ पक्राउ गर्नुभन्दा त्यति भन्दा अगाडि नै जुन फरार रहन्छ त्यस्ता व्यक्तिहरूको चाहिँ हामीले वेबसाइटमा राखिदिन्छौँ।
इन्टरनेटको माध्यमबाट अपराधीको खोजी गर्ने प्रहरीको प्रयास हालसम्म उपलब्धिपूर्ण देखिएको छैन। पछिल्ला मुख्य मुख्य अपराधका घटनाहरूमा फरार रहेका अपराधीहरूको सूचना वेबसाइटमा अपडेट गरिएको पनि छैन। यसबाट अपराधी पक्राउ गर्न सहज भयो भने उपलब्धि हुनेछ। अपराधीले आफ्नो खोजी भइरहेको थाहा पाउने र अझ सुरक्षित स्थानमा भाग्ने काम भयो भने त्यो चाहिँ दुर्भाग्य हुनेछ। हो, मोस्ट वान्टेडको लिस्टलाई इन्टरनेटमा राख्दैमा अपराधी पक्राउ पर्ने पनि होइन, र पनि सूचना प्रविधिलाई सुरक्षा क्षेत्रमा पनि उपयोग गर्नु सकारात्मक काम हो। मोस्ट वान्टेडहरूको सूची वेबसाइटमा राखेको वर्षौं भइसक्यो प्रहरीले। त्यसैले वेबसाइटमा राख्ने मात्रै नभएर अपराधीको खोजीमा प्रहरीले तत्परता पनि देखाउनु पर्यो। यदि तपाईसँग पनि इन्टरनेट पहुँच छ भने www.nepalpolice.gov.np मा रहेका मोस्ट वान्टेड अपराधीहरूलाई याद राख्नुहोला। तपाईको सूचनाले खुनकार अपराधीलाई प्रहरीको नियन्त्रणमा ल्याउन सक्छ। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।